हाम्रो जनसाधारणले दुःख पाउनुको मुख्य कारण चाहिँ इलेक्सन कमिसन अफ इन्डिया र बंगाल सरकारको आपसी झगडाले गर्दा। र आज हामी यो डेपुटेसन होइन, एउटा सानो साक्षात्कारको लागि एसडिओ अफिसमा हाम्रो डेपुटी मेजिस्ट्रेट अनि डेपुटी कलेक्टरसँग एकछिन एउटा सानो बातचित वार्तालाप भयो। र यो एसआइआर अहिले एउटा संवेदनशील विषय हो र यो विषयमा जुन प्रकारको हामीले देखिरहेका छौँ, यो एउटा आरोप प्रत्यारोपको एउटा राजनीति सुरु भएको छ र यो अति दयनीय अवस्था देखिँदैछ, यो राजनीतिको दयनीय अवस्था। वास्तवमा यो समयमा हामीले आरोप प्रत्यारोप नगरेर, एकअर्कालाई दोषारोपण नगरेर हाम्रो मतदाताहरूले जसले समस्या भोगिरहेका छन् सर्वसाधारणले, उहाँहरूको निम्ति एउटा निकासको बाटो त्यो कुन प्रकारले निकाल्न सक्छ, त्यसको लागि अगाव नै आइजिजिएफ पार्टीको तर्फबाट प्रमुख संयोजक अजय एडवर्डज्यूले इलेक्सन कमिसन अफ इन्डियालाई पत्रचार गरिसक्नु भएको छ र त्यो पत्रचारमा हामीले डिलिट भएको एडजुडिकेसनमा रहेको नामहरू यो सम्बन्धमा जुन एउटा स्थिति सृजना भएको छ, यो स्थितिलाई एउटा राम्रोसँगले सुधारेर कसरी लैजान सक्छ त्यो बाटो हामीले खोजी मागेका छौँ इलेक्सन कमिसन अफ इन्डियालाई। र आज यो एउटा साक्षात्कार जुन हाम्रो भेटघाट थियो, यो भेटघाटमा हामी विशेष गरेर अहिले चलिरहेको विषयमा अब के गर्ने, हाम्रो मानिसहरूमा जुन एउटा प्यानिक, एउटा आतङ्क जस्तो एउटा सृजना भएर गएको छ, कसैको नाम डिलिट भइरहेको, कसैको एडजुडिकेसनमा आइरहेको, र यसलाई चाहिँ अब कसरी चाहिँ हामीले समाधान गरेर जाने, आइजिजिएफ पार्टीले त्यो बाटो हेरेको छ र त्यो समाधानको बाटो, त्यो समाधान निकाल्नको निम्ति हामी प्रयासरत छौँ। र हामी चाहन्छौँ कि सर्वसाधारणलाई जसको पनि नाम डिलिट भएको छ अथवा विचाराधीन छ, यसमा प्यानिक नभएर एउटा सही एउटा जुडिसियल पाइला जुन चाल्नुपर्ने त्यो पाइला हामीले चालेर जानुपर्छ र आफ्नो जुन डकुमेन्ट्सहरू छ त्यसलाई हामीले सुरक्षित राखेर आफ्नो बिएलओ अनि डिस्ट्रिक्ट इलेक्सन अफिसरबाट के निर्देशन हुन्छ त्यो निर्देशनलाई पालन गरेर अब हामीले अपिल गर्नुपर्ने एउटा टाइम आयो। र यो समयमा विशेष गरेर अहिलेसम्म गभर्मेन्टबाट त्यस्तो इन्स्ट्रक्सन कुनै पनि आएको छैन गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट। र विशेष गरेर आज तपाईँहरूको माध्यमबाट हामी यही भन्न चाहन्छौँ कि दार्जिलिङ पहाडमा जुन अहिले हाम्रो यो एसआइआरको समस्या सृजना भएर गएछ, यसमा हाम्रो जनसाधारणले दुःख पाउनुको मुख्य कारण चाहिँ इलेक्सन कमिसन अफ इन्डिया र बंगाल सरकारको आपसी झगडाले गर्दा यो दुई खेमाबीच, केन्द्र सरकार भाजपाको सरकार अनि बङ्गालमा भएको तृणमूल सरकारको र बिचमा यहाँ इलेक्सन कमिसन अफ इन्डिया, यो दुईटा इलेक्सन कमिसन अफ इन्डिया र स्टेट गभर्मेन्ट बिचमा ट्रस्ट डेफिसिट, एकअर्कामा विश्वास नभएको कारणले गर्दाखेरि यो स्थिति सृजना भएको। र यसले गर्दाखेरि अहिले जुन प्रकारले अनरेबल सुप्रिम कोर्टले जुन इन्स्ट्रक्सन जारी गरेको छ त्यो इन्स्ट्रक्सन मुताबिक अब जुन प्रकारले हियरिङहरू भएर जान्छ त्यसमा आइजिजिएफ पार्टीले हाम्रो सम्पूर्ण सर्वसाधारणलाई हामी यही यहाँबाट एउटा सन्देश दिन चाहन्छौँ कि कसै पनि नअतालिदिने, कसै पनि हताश नभइदिने र आफ्नो कागजपत्र ठिक ठाउँमा ठिक ठाउँमा हामीले पेस गरेर जति पनि डिलिट भएको नाम छ त्यसलाई रिइन्क्लुजनको लागि कुन कदम चाल्नुपर्ने त्यो अगाडि बढाउने हामी सुझाव दिन चाहन्छौँ। प्रत्येक बिएलओसँग सम्पर्क गरेर हाम्रो इआरओहरू हुनुहुन्छ, बिडिओजहरू हुनुहुन्छ, उहाँ इआरओसँग पनि हामीले सम्पर्क गर्नुपर्ने हुन्छ। र त्यसै गरेर डिस्ट्रिक्ट इलेक्सन अफिसर अनि अहिले माननीय हाइकोर्टले जुन निर्देश जारी गर्छ त्यसको निर्देश मुताबिक अगाडि बढेर आफ्नो सब यहाँ अहिले हामीले अलिकति के बुझ्यौँ भने 1987 सालदेखि अगाडि जन्म भएको व्यक्तिहरू, 1987 अगाडिको व्यक्तिहरूको लागि एउटा डकुमेन्ट, सेल्फ एउटा डकुमेन्ट भए हुन्छ। उहाँहरूको बर्थ सर्टिफिकेट, बोर्ड एक्जाम्सको स्कुल सर्टिफिकेट, एडमिट कार्डहरू भयो, मार्कसिटहरू भयो, पासपोर्ट भयो, डोमिसाइल सर्टिफिकेट, यो कुराहरू छ भने पनि 1987को लागि त्यसले काम गर्छ। अनि 87 बाद 2004 बादमा, अब 2004 बादमा चाहिँ जति पनि छ आफ्नो अनि आफ्नो मातापिताको डकुमेन्ट्स त्यो चाहिँ हामीले रेडी राख्नुपर्ने हुन्छ। र जतिजनाको डिलिट भएको छ, के कारण डिलिट भयो र एडजुडिकेसनमा किन आयो भनेर पनि हामीले चर्चा गऱ्यौँ। अब एडजुडिकेसनमा जो आएको छ उहाँहरूको कतिवटा उहाँहरूले के पनि हामीले के पनि जानकारी पायौँ भने भेरिफिकेसन हुँदै गर्दा एइआरओकोबाट माइक्रो अब्जर्भरकोमा जाँदो रहेछ, माइक्रो अब्जर्भरबाट रोल अब्जर्भरकोमा जाँदो रहेछ र जुन कुरो चाहिँ माइक्रो अब्जर्भरकोमा छ, अब त्यो अब्जर्भ हुँदा हुँदा उहाँहरूले स्क्रुटिनी गर्दा गर्दै पनि यो पोर्टल क्लोज भएर 28 तारिकमा जुन लिस्ट निस्क्यो, अब त्यो लिस्टमा एडजुडिकेसनमा पर्यो र त्यसमा आफ्नो डकुमेन्ट करेक्ट छ भने त्यसमा पनि प्रब्लम हुँदैन। र यसले गर्दाखेरि चाहिँ हामीले 2004 को यताको डकुमेन्ट, 2002मा इन्क्लुजन भएको र 1987 अगाडिको बर्थको डकुमेन्ट कुनै पनि आफ्नो प्रुफहरू आफूसँग जुन डकुमेन्ट्सहरू छ त्योहरू डकुमेन्ट्सहरूलाई राख्ने हामी एउटा सुझाव। र आगामी दिनमा हामीले हेल्पलाइन नम्बर्सहरू जारी गरेका हुन्छौँ, हामीले हेल्प डेस्क राखेका हुन्छौँ र यहाँबाट नै फेरि म सत्तासीन राजनैतिक दल केन्द्रमा होस्, राज्यमा होस्, क्षेत्रमा होस्, जो पनि होस्, आरोप प्रत्यारोपको राजनीति छोडेर यो समस्यालाई समाधान गर्नुपट्टि लाग्नुपर्छ। हामीले देख्यौँ त 1500 रुपियाँ मासिक भत्ताको निम्ति बंगाल सरकारले आफ्नो एन्टायर मेकानिजम खर्च गरेर द्वारै सरकार राखेर त्यो प्रोसेसलाई सरल बनाइदियो नि त। त्यसरी नै अब यो जटिल समस्या हामीलाई 1500 भन्दा ठुलो त हाम्रो नागरिकताको कुरा आयो नि, हाम्रो भोट हाल्ने अधिकारको कुरा आयो नि त, होइन? र यसको लागि पनि सरकार अनि जिम्मेवार व्यक्तित्वहरू जो चौकीमा छन्, जो सत्तामा छन्, उहाँहरूले चाहिँ यो प्रोसेसलाई सरल गर्नुपर्छ अनि एकदमै सरल तरिकाले हाम्रो मान्छेलाई सरकारी जो इन्टरभेन्सन, गभर्मेन्ट इन्टरभेन्सन, गभर्मेन्टले पनि इन्टरभेन गरेर यो कुरोलाई चाहिँ सिम्प्लिफाई गरेर चाहिँ हाम्रो मान्छेले सहज रूपमा आफ्नो अपिलहरू राख्न पाओस् अनि आफ्नो डकुमेन्टहरू प्रस्तुत गर्न चाहोस् र कोही पनि एलिजिबल भोटर्सहरू चाहिँ यो आफ्नो अधिकारबाट चाहिँ वञ्चित नहोस् भन्ने हामी सन्देश दिन चाहन्छौँ।